कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार सम्पूर्ण श्रोता वृन्दहरूमा, म हरिप्रसाद खनाल यहाँहरू समक्ष श्री स्वस्थानी व्रत कथाको आज अन्तिम अध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइरहेको छु। हजुरहरूले यो कथालाई ध्यानपूर्वक सुन्दै र सुनाउँदै भक्तिपूर्वक यसलाई वाचन गर्दै आउनुभएको छ, ध्यान दिनुभएको छ र पुष्प चन्दन अक्षता चढाएर श्री स्वस्थानी देवीको भक्ति गर्दै आउनुभएको कुरा यहाँहरूलाई मैले बताइरहनु परेको छैन। र अब आजको 31औं अध्यायको प्रसङ्ग गोमाले आफूले व्रत गरेको यो कुरा नवराज राजा र आफ्ना दुई बुहारीहरूलाई सुनाएको प्रसङ्ग बडो घत लाग्दो छ, मार्मिक कथाको प्रसङ्ग छ। यहाँहरूलाई यही कथाको प्रसङ्ग लिएर आउँदैछु। र अब सबभन्दा पहिला हातमा पुष्प चन्दन अक्षता लिएर यो स्तुति पाठ गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ अस्ति मुनि। तहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनेर गोमा रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनेर मनले सम्झे अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता दशामा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त बडो धन्य रहेछस्। मेरो पनि कहन्छु कथा सुन। अघि तेरो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गएस्। घरमा कोही नहुनाले मैले धागो काटेर ढिकी जाँतो गरी दुःख पाई दिन बिताइरहेथेँ। एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखेर बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन, चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरैको घरमा गएँ। पान लिएर आउँदा ऋषिहरू गइगएछन्। उनीहरू बसेका पिरुका मुनि 7वटा सुनका ठुन्का राखेका रहेछन् र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुगेर बोलायो। उहाँ पछि मैले सुनि बाहिर आई भित्र लगेँ, खानपिन दिएँ र तेरा बाबुको खबर के छ भनी सोध्याएँ। तेरो स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गा तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखदेखि खसेर स्वर्गवास भएको दश क्रिया गरी आएको वृत्तान्त गयो। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेँ। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले मलाई बुझाइरह्यो र भन्न लाग्यो कि हे माता, आज यस बेलासम्म नसुधिकन बसिरहनुभयो भनेर सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरेँ, ईश्वरलाई सम्झेर जागा भइरहेकी।
भनेर मैले कहेर उज्यालो भयो। नवराज राजा नवराज स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भए। नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न पठाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिलाउला, राजा होलास् पनि वरदान दिए। अन्तर्ध्यान भएछन् र तेरो स्वामी नवराजले म छेउ आएर सबै वृत्तान्त गयो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भने आशिष दिए, उहाँ पठाए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाए सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ काल श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला भन्ने यस्तो उपदेश गरी अर्को अर्को उपदेश गर्न लागिन्। जस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यकोमा पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनीहरू परस्पर मिलेर राज्य लक्ष्मी थामेर मेरो पुत्र नवराजको सेवा गरे भनी चन्द्रावती रानीलाई हराई सम्पूर्ण भण्डारको साँचो सुम्पिदिन्। चन्द्रावती रानीले र लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर आफ्नी सासू गोमा महारानीका पाउमा परेर सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। यस तिमनी जो मनुष्य एक चित्त भई श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला अथवा उनैको महात्म्य लेखेर घरमा राख्ला, त्यस पुस्तकको पूजा गर्ला, त्यसका घरमा दारिद्र्य कहिले होइन। आदित्यादि नवग्रह सधैँ प्रसन्न रहलान्, अकाल मृत्यु होइन। फेरि भूत प्रेत डाकिनी साकिनी इत्यादिको पनि दोष होइन, रोगको भय होइन। हरेक किसिमका शत्रु आदि विघ्न, अग्नि बाधा, वन्यजन्तु आदि केही नभइकन जीवन धन्य धन्य बन्नेछ। ब्रह्महत्यादि सम्पूर्ण पापहरू भए पनि नष्ट भएर गएर यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त्य मुनिलाई सुनाउँदा को प्रसङ्ग यहाँ पनि यहाँहरू समक्ष आजसम्म मैले यथामति विस्तार गरेँ। नारायण हरि हरि। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम एकत्रिंशोऽध्याय। नारायण हरि हरि। श्रोता महानुभावहरू, अब हातमा पुष्प चन्दन अक्षता लिएर स्तुति पाठमा संलग्न हुनुहोला। उपनयतु मङ्गलम् सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू, मैले यो पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म श्री स्वस्थानी परमेश्वरी व्रत कथालाई पुरा अध्याय यहाँहरूको समक्ष महात्म्यसहित यसको महिमा र विधिसहित सुनाउँदै आएको छु। हजुरहरूले पनि अवश्य सुनेर आगामी वर्षहरूमा यस्तो व्रत गर्ने, खाली बस्न नहुने, दुःखबाट मुक्ति दिने, हामीहरूलाई रोग व्याधि इत्यादिहरूबाट मुक्त गराएर परमात्मासित भेट गराउने यस्तो कथाको प्रसङ्ग हजुरहरूले जब सुन्दै आउनुभएको छ, यो कथा यहाँहरूलाई मैले सुनाएको छु। हजुरहरूका गलामा सुनको माला होस्, मलाई फुलको माला होस्, यही कथा मैले बताएको छु। भगवानले हामीलाई श्रोता वक्ता सबैलाई धन्य धन्य बनाइदिउन्। उनै जगदम्बिका भगवती श्री स्वस्थानी मातालाई ध्यान गर्दै हामी पनि अब यो कथालाई यहीँ पूर्णविराम दिएर हामी आफ्नो घरतर्फ लागौँ, प्रसाद लियौँ भन्दै जय श्री स्वस्थानी माताको भन्दै म पनि यहाँहरू समक्ष, म हरिप्रसाद खनाल यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री स्वस्थानी माता।